प्रचण्ड एक दिन एयरपोर्टबाट हरायो, विराटनगरबाट।
साँच्ची के हो?
कहाँ गयो कहाँ गयो भन्ने भयो। त्यो चितवनमा यदि विकास भएको छ भने देशभरि कहीँ भएको छ भने बालेन पछाडि त्यहीँ भएको छ, चितवनमा भएको छ।
चित्त नै भएको छ।
अनि त्यो महिला रेणुलाई हामीले सम्मान गर्नु परेन?
ईश्वरको राजनीति के होला त अब डाक्टर साहब?
ईश्वरको राजनीति अब के अरे वामदेव गौतम जस्तो हुन्छ।
वामदेव गौतम जस्तो
वर्षमान पुनलाई यो सहजमा सिम्पल मान्छे हो भने के माओवादी जस्तो पनि लाग्दैन क्या, सिम्पल अनि बानी बेहोरा, मान्छेसँग व्यवहारिक काममा कुराहरू गर्ने।
वर्षमान पुन
अब त्यो भइसकेपछि उनले कतिपय कुरा सत्य बोलिरहेको हुन्छन्, तर यसमा सत्यता कति छ भन्ने कुरा गर्दाखेरि प्रचण्डलाई चाहिँ थुन्नलाई प्रयास गरेकै हो। बिचमा एक हप्ता जति भएको थियो अस्ति बिचमा प्रचण्डको विरुद्धमा प्रमाणहरू खोज्न सुरु गरिसक्यो प्रहरीले।
ओलीले, प्रहरीले, सरकारले कि प्रहरीले कि ओलीले
अब होइन, प्रहरीले ओरी आफै किन खोज्छ, सरकारले आदेश दिएर प्रहरीले
प्रचण्ड विरुद्ध मुद्दा लगाउने तयारी थियो।
कहाँ कहाँ के खोजिन्छ भनेर मैले तपाईँलाई पहिले पनि भन्थेँ, खबरदार प्रचण्डलाई अरू मुद्दा लगाउनुहोस् मतलब भएन, हेग लान्छु चाहिँ नभन्नुहोस् है भने म चाहिँ विरोध गर्छु भने नि त। किन प्रचण्डले क्यान्टोनमेन्टको पैसामा घोटाला गरेको भए पनि कसैले प्रचण्डले त्यहाँ साइन गरेका छैनन्। साइनै नगर्ने मान्छेलाई तपाईँले कारवाही गर्ने भन्ने भन्न मिल्दैन। प्रचण्डको अरू कुरामा हामी फर्याउँला उसँग होइन, झगडा छ के के कुरामा त्यो गरौँला, सैद्धान्तिक कुराहरू कहाँ तपाईँ माओवादीबाट खावादमा गएको, खावादीहरूलाई किन संरक्षण गरिरह्यो, सुनबादलाई किन संरक्षण गरेर काँधमा बोकेर हिँडेको भन्नुला त भिन्दै कुरा छ। तर समग्रमा प्रचण्डलाई हेग लानु हुँदैन भन्ने मान्छे म पहिल्यै भने तपाईँलाई।
हो, र प्रचण्डलाई कसैले जेल पनि हाल्न सक्दैन भन्ने तरिकाले पनि डाक्टर साहबले भन्नुभएको थियो।
त्यस प्रचण्ड जेल पऱ्यो भने बल्ल राष्ट्र संस्था आउँछ नि भनेको छु मैले, फेरि त्यो पनि भनेको तपाईँलाई है।
हो,
त्यसो भएपछि के छ भने तर वर्षमान पुनले भनेको कुरा के भने आफ्नो प्रचण्डमाथि त यसरी खनिन खोज्दैछन् भने जे पनि गर्न सक्छन् भनेर आर्जुलाई तर्साएर
तर आर्जु राणाकै नाम लिनुपर्ने कारण के थियो त? त्यहाँ अरू पनि थिए।
हो उहाँले किन आर्जु राणा मार्फत अहिलेको सरकार बनेको छ थाहा छ नि त।
हो, प्रमुख भूमिका उहाँको थियो भन्ने छ।
अहिलेको सरकार बनाउँदाखेरि हो उहाँको भूमिका त्यही भएर परराष्ट्र मन्त्री हुनुहुन्छ, चान्स परेको उप प्रधानमन्त्री पनि दिन्थ्यो होला, तर नलिएको हो किन एकैचोटिमा किन हौसिएर माथि जानु भनेर।
हो,
अब यो सबै कुरा हेर्दा आर्जु राणाको लाई कारवाही गर्न सक्ने हैसियत केपी ओलीको पनि छैन।
छैन,
केपी ओलीलाई जसले प्रधानमन्त्री बनाइदियो
जुन शक्तिले बनाइदियो त्यो शक्तिसँग आर्जु राणाको डाइरेक्ट टच छ भन्न खोज्नुभएको।
त्यो शक्तिसँग केपी ओली डराउँछन् भनेको के।
त्यो शक्ति डराउनु या नडराउनुमा आर्जु राणाको
गोकुल बास्कोटाले सञ्चार मन्त्री हुँदैखेरि उही जमानामा अमेरिकाको विरुद्धमा नबोल है सुलेमानी बनाइदिएला भने होइन।
हो, त्यो त भनेका हुन्
अनि प्रवक्ताले, सरकारको प्रवक्ताले त्यो भन्छ, त्यसको प्रधानमन्त्री को थियो? केपी ओली।
केपी ओली।
भने केपी ओलीको बोली बोल्या होला नि त। त्यसो भएपछि अमेरिका भनेपछि केपी ओली चार कोष परे बस्न चाहन्छन्। त्यसैले यो कुरा वर्षमान पुनले नबुझेको हुन् भने यो भने, यदि तिनले बुझेका छन् भनेदेखि तर्साएर हामीतिर मिल्न आऊ भनेको होला।
त्यो मात्रै होइन, ओलीले शेरबहादुर देउवालाई तर्साएर राखिरहेका छन् पनि भन्ने अभिव्यक्ति दिएका विभिन्न टीका टिप्पणी गर्दाखेरि यो
त्यो त फेरि गल शेरबहादुर देउवा तर्सिने भए पहिले नै छोडेर परशुनारायण चौधरी पञ्चायतमा गएको जस्तै शेरबहादुर देउवा पनि छोडेर गइहाल्थ्यो नि कहाँ उता राजातिर। शेरबहादुर तर्सिने मान्छे नै होइन, नेवी सङ्घको केन्द्रीय अध्यक्ष भइसकेको मान्छे कहीँ तर्सिन्छ? नेपालको नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएको नि शेरबहादुर देउवा, अनि त्यसमा तर्सिन्छन् भनेर भन्नु त बरु तपाईँ होइन।
त्यो बेला र अहिलेको परिस्थिति फरक होला नि डाक्टर साहब।
झन् अहिले त के त पटक पटक प्रधानमन्त्री भएका छन्, गृहमन्त्री आफ्नै मान्छे छ,
हो, पाँचौँपल्ट भइसक्यो, छौँपल्ट बन्ने लाइनमा छन्।
हो गृहमन्त्री आफ्नै मान्छे छन्। अनि कसरी गृहमन्त्री काङ्ग्रेसको हुन्जेलसम्म अनि देउवाले के अरे उसले त के अरे केपी ओलीले भनेको कुरालाई यसो गर्ला भनेर भन्नु मतलब के हो भने बोल्ने कुरा केही थिएन।
हो, केपी ओलीले।
त्यो भनेर जसरी मदन भण्डारीको नाउँ लिएर के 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 सहकारीको भनेर बदनाम गरे मदन भण्डारीले भनेर भनिन्छ नि केपी ओलीले, त्यसै गरी के रिस छ वर्षमान पुन्जी तपाईँलाई आरजु देउवासँग?
हो हो,
किन बिचबिचमा खालि उसको नाउँ ल्याइरहनुहुन्छ?
अरू पनि नेता थिए, एउटा महिला नेत्रीलाई नै त्यसरी।
त्यही त किन तपाईँ खेदो खन्नुहुन्छ निष्पक्ष मान्छेलाई? न काहीँ मुद्दा छ न केही छ, त्यत्तिकै खेदै खेदै गर्नुहुन्छ।
तर कतिपयले भुटानी शरणार्थी काण्डमा आर्जु राणालाई पनि जोडेको कारणले उनले
कतिपयले होइन, अदालतले जोडेको छ, प्रहरीले जोडेको छ, प्रहरीले जोडेको छ छैन।
अदालत न्यायालयले जोडेको छैन अहिलेसम्म।
अनि कति अति अरूले नेताले जोड्यो भने के हुन्छ? नेता त के भन्छ? तपाईँ वामदेव गौतम हेर्नुहोस् त, वामदेव गौतमले ट्रकका ट्रक सुन ल्याउँछ भने जोडेको मान्छेले, ट्रक त ट्रक ल्याएन, ट्रकभित्र एउटा कुन सुटकेसमा ल्यायो होला, तर ट्रकका ट्रक भन्ने मान्छेले एयरपोर्टबाट ट्रक के कति छिर्छिर पालामा भन्थ्यो नि सुन त।
हो, तर
सुरुदेखि अहिलेसम्म सुनको कति कति टन पो आयो भन्दै थियो त, एउटा प्रतिवेदन आएको थियो त सुनको त
हजारौँ टन छ त्यो, अब कति हो कति हो
होइन, सुनको त्यति टन ल्याएको छ नि यहाँनिर हेर्नुहोस्। अब त्यो त्यसो भएपछि किन अलिकति बढाएर भनिदिन्छ मान्छेलाई। आर्जु देउबा जस्तो एकजना महिला राजनीतिमा आएर प्रधानमन्त्री हुने भविष्यमा भन्दैछन्, आर्जु हुने कि विद्यादेवी हुने भने अस्ति बहस भयो होइन।
विद्यादेवी भण्डारी हो।
त्यसो भएपछि एउटा प्रधानमन्त्री हुन खोज्ने मान्छेलाई तर्कुले हान्न खोज्नु वर्षमान पुनको गलत भयो। वर्षमान पुनको कार्यकर्ता जिल्ला स्तर लेभलको कार्यकर्ताले बोलेको भए यसो म त्यति गम्भीर रूपमा लिन्थिनँ, तर वर्षमान जस्तो सज्जन मान्छे, फेरि मलाई एकदम सज्जन लाग्छ क्या।
तर अर्थमन्त्री भइसकेको व्यक्ति दुई दुई पटक त्यो पनि
अर्थमन्त्री भइसकेपछि पछि मैले भेटेको छु उहाँलाई, उहाँसँग यति सिम्पल क्या नेता, मैले भने काङ्ग्रेसको बरु नेता त्यति सज्जन छैनन्, उनी त्यति सज्जन मान्छे हुन्। त्यो पनि म भन्न तयार छु फेरि, किनभने वर्षमान पुन काङ्ग्रेसको नेताभन्दा पनि सज्जन हुन् व्यवहारमा। तर
आज गम्भीर टिप्पणी गरे।
त्यो गम्भीर टिप्पणी गरेर तर्साउन खोजे भनेपछि तिनको सूचना गलत रहेछ।
जस्तो अहिले यो एमालेको जुन यो बैठक बसिरहेछ नि, यसमा अब यता विद्यादेवी भण्डारी, शेखर कोइराला, प्रचण्डको जुन एउटा छुट्टै यो वाम लोकतान्त्रिक गठबन्धन बनेर यो सरकार ढाल्ने जुन चर्चा गरिरहेका छन्, यसमा अब यो विषय पनि उठ्यो।
अब त
यो डाक्टर साहबलाई के लाग्छ यो?
एउटा कुरो भनौँ त, न शेखर कोइराला संसदीय दलको नेता छन्, न विद्यादेवी भण्डारी संसद छन्, अनि यो गठबन्धन के को लागि त?
हो,
विद्यादेवी भण्डारीले गरेर पार्टी फुट्छ, एमाले फुट्छ, कहिले सपना सोच्नुहुन्छ?
तर मान्छेले त्यही यता एमाले विद्यादेवीको कारणले फुट्ने हो कि अथवा त्यहाँ ध्रुवीकरण हुने, यता शेखर काङ्ग्रेसमा शेखर भन्ने छ नि त डाक्टर साहब।
गफाडी गफ छ डफमा। शेखर कोइरालाको पनि संसदीय दलको नेता नभइकन शेखर कोइराला कतिखेर प्रधानमन्त्री हुन सक्छन् त भन्दाखेरि संविधान पल्टाउनु छ। अब संविधानको धारा 76 को 1 2 3 4 5 सबै पढ्नुहोस्, त्यहाँ के छ भने धारा अहिले 76 को 2 अन्तर्गत सरकार हो, यो 3 अन्तर्गत सरकार हुनलाई सबभन्दा ठुलो संसदीय दलको नेता पार्टीको को हुन्छन्?
हो शेखर।
शेरबहादुर देउवा नै हुन्छन्। शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि उनले राजीनामा दिए भने अथवा उनको बहुमत पुगेन भने, उनले लिने एक महिना पछाडि बहुमत पुगेन भने त्यहाँ धारा 76 को 4 मा होइन 5 मा जान्छ। 5 अन्तर्गत के छ भनेदेखि कुनै पनि सांसदले जसले बहुमत पुरा ल्याउँछ उसलाई हुन्छ भनेको छ।
तर बजारमा किन शेखर कोइराला अबको प्रधानमन्त्री हुने लाइनमा छन् अथवा त्यो अनुसारको राजनीति चल्दैछ अहिले?
त्यो अबको भन्दा कोष्टमा, अबको भन्दाखेरि कोष्टमा चुनावभन्दा अगाडि भन्नु पर्यो, जो त अबको 1 वर्ष पछाडि 2 वर्ष पछाडि भन्नु पर्यो। अब अहिले आजको तातै खान अलि त सम्भवै छैन।
ओली पछि अमरेश कुमार सिंहले त ओली पछिको प्रधानमन्त्री शेरबहादुर देउवा होइन शेखर कोइराला हुन् भने नि,
तपाईँले त्यो
उनले चाहिँ अब एउटा सांसदले भनेको कुरा त हामीले विश्वास गर्नु पर्ला नि डाक्टर साहब।
होइन, सांसदले उसले सांसदले भनेको कुरा भारतको रणनीतिमा अलिअलि कुरा चुयो होला, त्यो अनुसार भने। तर म तपाईँलाई के भनिदिन्छु भनेदेखि शेखर कोइरालालाई यो संविधान च्यातेर कसैले फ्याल्यो भने अनि शेखर कोइराला प्रधानमन्त्री हुन सक्छन् देउबाभन्दा अगाडि, होइन भनेदेखि देउबा एकपटक प्रधानमन्त्री नभइकन शेखर कोइराला प्रधानमन्त्री हुन सक्दैनन्। तर पछि फेरि हुन्छ नि, फेरि हुँदैन, कहिले पनि हुँदैन भनेको छैन। तर देउबा एकपल्ट प्रधानमन्त्री हुनैपर्छ, त्यस पछाडि उहाँको बाटो खुल्छ। त्योभन्दा अगाडि हुन्छु भन्नु मतलब उसले के भन्छ भने उसले तपाईँलाई त्यो सबै उसले भनेको कुरा भएको छ। एकपल्ट के भन्यो, प्रचण्ड गयो कि कसको त मैले प्रमाणै भेटाएँ भनेर भन्थ्यो त,
हो, प्रमाण भेटा भनेर कुर्लिँदै थिए त्यस।
खोइ देखाएँ त, सुनाएँ त, सुनाएन। माधव कुमार नेपालसँग त्यो माधव कुमार नेपालले गर होला भन्ने एउटा भिडियो आउट गरिदिए मात्रै, माधव कुमार नेपाल उसलाई फ्र्याक्सन ल्याउनु खोजे भनेपछि तपाईँले त अब नजिकबाट चिन्नु भएको छैन। हेर्नुहोस्, म त त्यो अमरेश कुमार सिंहले 12 बुँदेको म नाइके म पनि एउटा हो भनेनन्।
कसलाई? अमरेश कुमार सिंहलाई? हो,
अहिले चाहिँ मलाई थाहा छैन त को एउटा शाह भन्ने छ उतातिर पसिन्छ, उसलाई सोध्नुहोस्। अहिले चाहिँ उसले हेर्दैछ, पहिले म हेर्थेँ भनेर भने नि त। यो भनेको के राष्ट्रवादी मान्छे हो त त्यो?
तर नेपालीहरूले त अहिलेको राष्ट्रवादी नेतामा अमरेश कुमार सिंह पनि हुन् भनेर भन्छन् नि।
गफ मैले त्यो त गफाडीको गफ दिएको नि त।
संसदमा कोही व्यक्ति कुर्लेर बोल्नेछन्, जनताको आवाज बोल्नेछन् भन्दाखेरि अमरेश कुमार सिंहको पनि नाम आउँछ नि त डाक्टर साहब।
बोल्ने बित्तिकै राष्ट्रवादी हुने भए त मुकुन्दलाई राखिदियो हुन्छ राष्ट्रभन्दा राम्रो टप राष्ट्रवादी, बुझ्नुभयो? बोल्ने बित्तिकै राष्ट्रवादी भन्ने भए मुकुन्दजीलाई सबभन्दा राम्रो राष्ट्रवादी राखिदियो हुन्छ।
हो,
र अमरेश सिंह अथवा चन्द्र भण्डारी अथवा गगन थापा यिनीहरू भनेको मौसमी
बाजा
बाजा बजाएको मात्रै यिनीहरूले
कुनै बोलीको कुनै अर्थ छैन उहाँहरूको, खालि हल्ला मात्रै गरेको।
छैन। के त उसले ल्याएको प्रमाणले कुनै कारवाही भयो? अमरेश सिंहसँग कुनै यस्तो प्रमाण आयो जसले गर्दा कारवाहीको हङ्गामा ल्याउन सक्ने? केही एउटा भन्नुहोस्, इक्जाम्पल यत्रो बोलेछ, एउटा भन्नुहोस् लु, कुनै छ तपाईँसँग?
कुनै मिडियासँग हिम्मत छ भने अमरेश कुमार सिंहले बोलेर यो बोल्दाखेरि यो कारवाही एउटा पनि देखाउनु त ल। अनि यत्रो वर्षको त्यो बोलेको त बढी के गरेछ, तर एउटा पनि कारवाही गरेछ, उसकै आफ्नै स्तरमा कारवाही गराउन सकेको छैन। काङ्ग्रेससँग टिकट लिन नसक्ने हैसियत भएको मान्छेलाई स्वतन्त्रबाट इन्डियन एम्बेसीले बल्ल बल्ल जिताइदिएर एम्बेसीमा बोलाएर तपाईँ जानुहोस्, चिन्ता नगर्नुहोस्, नरुनुहोस्, तपाईँलाई हामी जिताइदिन्छौँ, जानुहोस् भनेर स्वतन्त्र भएर उठ्नुहोस् भनेर पठाइदिएर जिताइदिएको हो। अब यो किन उता लागिरहेछ नि त अहिले यो ग्रुपमा भनेदेखि शेखर कोइराला यताउता
जो सरकार छन् त्यसैको अलिक विरोध गरेको देखिन्छ क्या अमरेश कुमार सिंहको।
तपाईँले होइन, अब त्यो त प्रतिपक्षको भूमिकै त्यही हो नि। मन्त्री दिएको छैनन्, मन्त्री दिएको भए गइहाल्थ्यो नि, मन्त्री दिएको छैनन् त्यो विरोध गर्छन्।
हो, स्वतन्त्र सांसद अब पार्टीमै पुगेको छैन बाँड्न, अब स्वतन्त्र सांसद कसरी दिने?
अब तपाईँले पहिले सुरुमा प्रचण्डलाई सपोर्ट गरायो भने उसले समर्थन गरायो होइन प्रधानमन्त्री हुँदाखेरि, अब प्रचण्डलाई गाली गरेर के गर्नु, कहिले सपोर्ट गर्ने कहिले विरोध गर्ने। यो चरित्रले के देखिन्छ भनेदेखि नि तपाईँ कोही पनि अमरेश सिंहको पक्षमा लागेर भने उसको कुरा सुन्नुहोस्, त्यसलाई विश्लेषण गर्नुहोस्, तर उसलाई अन्धभक्त भएर उसलाई तपाईँ सपोर्ट नगर्नुहोस् क्या, उसको विश्वास नगर्नुहोस्, किन मान्छेलाई कहाँ लगेर फसाइदिन्छ।
अमरेश
अमरेश सिंहले भन्नु भन्ने बित्तिकै हुन्छ, खोइ अहिलेसम्म कुनै कारवाही गर्न सक्छ, कुनै गर्न सक्छ। त्यसैले अमरेश सिंहले त दमै छैन, त्यो निकाल्नै सक्दैन।
भनेपछि शेखर कोइराला काङ्ग्रेसको संसदीय दलको नेता बन्न सक्दैनन्।
यो 84 सालभन्दा अगाडि सक्दैनन्।
कतिपयले काङ्ग्रेस फुट्ने पनि हो भन्छ नि, त्यो सम्भावना होला र?
नेपाली काङ्ग्रेस फुटाउनको लागि के गर्नु पर्यो भनेदेखि एउटा विधेयक आउनुपर्छ, पास हुनु के अरे 10% 20%, अहिले 40% छ
हो, शेखरसँग होला नि त 40% आफ्नो समर्थनमा त छैन?
खोइ त। संसदभित्रको 40% र केन्द्रीय कमिटीभित्र पनि 40% चाहिन्छ, दुइटै चाहिन्छ।
दुइटै चाहियो,
अनि केन्द्रीय कमिटीभित्र 40% छँदै छैन, अनि कसरी हुन्छ?
तलमाथि खेल खेल्न सकिएला नि त।
होइन, कुनै खेल खेलेर भारतीयहरूले सबै मेरो मान्छे तल
जसरी त्यो बेला गिरिजा प्रसाद त्यो हुँदाखेरि उसले पार्टी फुटायो नि शेरबहादुर देउवाले, त्यही हैसियत राख्दैन शेखर कोइरालाले अहिले
होइन। त्यो यसो छ, तपाईँले हेर्नुभयो भने शेखर कोइरालाको हैसियत त्यही त्यो भनेर तपाईँ फुटाएर जानुहोस् न त भनिसकेकै हो शेरबहादुर देउवाले त। तर उहाँ मेरो विचारमा के छ भने उहाँले पार्टी फुटाउनु हुँदैन, किनभनेदेखि यो पार्टीभित्र कोइराला परिवारको लिगेसी छ क्या।
डेमोक्रेटिक।
कोइराला परिवारलाई अहिले पनि पार्टीका देशभरि मान्छेले सम्मान गर्छन्, अनि उसैले पार्टी फुटायो भने के अनि हइएको रह त, अनि सबै शशाङ्क कोइरालापट्टि लागिहाल्छन्।
हो,
अबको भिडन्त भनेको 3 जनाको हुन्छ
अनि शेखरको यो दौडधुप चाहिँ किन हुँदा विद्यापछि प्रचण्ड, प्रचण्डपछि अब माधव कुमार नेपाल, को कोला पनि
होइन। विद्यालय भेट्न त सुन्नु, शेखर कोइरालालाई विद्यालय भेट्न गएको चाहिँ चाइनिजले भनिदिएर हो क्या।
बाहिरबाट फोन आएर गएका हुन्।
नारायण के होइन, विद्यादेवी भण्डारीलाई हामी अगाडि बढाइरहेको छौँ, तपाईँ टिम मिलाउनुहोस्, नारायण काजी श्रेष्ठलाई पनि मैले भनेर गयो, अब तपाईँ पनि गएर हौसला एउटा टिम बनाएर माहौल देखाउनु पऱ्यो, मिडियामा आइरहनु पऱ्यो नि त।
हो,
अनि तपाईँको नयाँ एउटा विकल्प बनिरहेको छ भनेपछि अनि त्यसले गर्दा राम्रो हुन्थ्यो, तपाईँ पनि हाम्रो नजिकको मान्छे हो, एकपल्ट उसलाई हौसला दिन जानुहोस् न विद्यादेवी भण्डारीलाई भनेर जानुहोस् भनिदियो, ऊ गए भेट्नलाई। ल मैले
अनि वाम लोकतान्त्रिक यो गठबन्धन बन्ने भन्ने चर्चा चाहिँ
त्यही त त्यो चर्चा त कसै कुनै मान्छेको दिमागमा आयो हो।
यो पनि चाइनाले नै भनेर भएको होला।
अहिले चाइनिजहरूको र चाइनिजसँग मिलेर भारतले अहिले भारतको परराष्ट्र मन्त्री जुन गएको थियो नि चाइना भर्खर, त्यहाँ गएर 2+1 को रणनीति अन्तर्गत हामी नेपालमा
हो, जयशङ्कर
जनसङ्घ जुन गएको थियो नि त अस्ति भर्खर त गएर आयो, एक हप्ता पनि भएको छैन हो।
गस्ते 2-3 दिन अगाडि त फर्क्यो।
त्यो गएपछि भारत र उनको सहमति नेपालप्रति के गर्ने भन्ने कुरा छ, त्यसमा भारतलाई जिम्मेदारी दिएको छ चाइनले, नेपालमा तिमी जे गर तर ताइवानमा म जे गर्छु तिमीले मान्नुपर्छ भनेर सहमति भयो।
एकैचोटि भयो त भारतबाट जयशङ्कर यता जानु र रञ्जित रे नेपाल आउनु, यसमा के छ डाक्टर साहब? यो कुनै खेल
होइन, यो त किन अब सन् 2025 सम्ममा नेपालमा तराई भागलाई इन्डियामा लाने भनेर उनीहरूले किताबमै लेखेका छन् रको सेकेन्ड म्यानले। 25 जना आँटिसक्यो, अब कहिले गर्ने त भनेर के न के गर्नु खोज्यो। अब तराईलाई लाने हो कि भुटानी बनाउन लाने हो, यही बेलामा गर्छन्। यो सन् 2025 धेरै डेन्जर अवस्थामा हो क्या नेपालको लागि।
नेपालको लागि
किनभनेदेखि रको सुन्न
भनेपछि तराईको पुरै भाग नेपालबाट टुक्रिन सक्छ।
होइन, रको सेकेन्ड म्यानले रिटायर भइसकेपछि लेखेको पुस्तकमा सन् 2025 सम्ममा तराई भागलाई उता लाने डक्ट्रिन छ इन्डियाको, अरे नेहरू डक्ट्रिन के डक्ट्रिन भनेर लेखेको छ क्या, इन्दिरा गान्धीको चाहना थियो भनेर लेखेको छ। त्यो त मोदीले रोकेका थिए नि त। तर अब उनीहरू के भने
अहिले त्यो बेला लेखेको बेलामा काङ्ग्रेस सरकार थियो होला, आई काङ्ग्रेस थियो होला, अहिले त भाजपा छ, बीजेपी।
त्यहाँ त कर्मचारीले जे गर्थे, त्यहाँ कर्मचारी ब्युरोको हालिमुहाली चल्छ क्या विदेश नीतिमा।
ए, कुटनीति क्षेत्रमा पार्टीले कुनै असर लाग्दैन।
त्यो अब तपाईँले यसमा चाहिँ के भन्नु पर्यो भने म तपाईँलाई अलिक माथि कुरा गर्छु। जुन बेला बिपीले नेपाल, भुटान, तिब्बत र सिक्किम त्यस पहिले स्वतन्त्र राज्य थियो नि, चाँडोको एउटा बफर स्टोर जोन बनाएर सङ्गठन गर्नुपर्छ, नत्र चिनले र भारतले खाइदिन्छ भनेर उनले वक्तव्य निकालेको थिए, बोलेकै थिए, उसको भाइको पत्रिकामा निक्लेको थियो। त्यतिखेर चिन पनि तर्स्यो, भारत पनि तर्स्यो, त्यहाँबाट उसको अधोगति सुरु भयो। लास्टमा के गर्यो, तिब्बत चिनले लिइदियो, भारतले बोल्दै बोलेन, सिक्किम भारतले लिइदियो, चिनले बोल्दै बोलेन, मिलिमिली खाइहाले, काले काले मिलेर खाउँ भाले गरे।
हो।
अब बाँकी रहेको छ नेपाल, भुटान र होइन, यो दुइटा बाँकी छ, दुइटा खाइहाले। अब नेपाल र भुटानमा के गर्न आँटेछ भनेदेखि अब नेपाललाई कि भुटानी मोडमा लैजाऊ भनेर नेपाललाई भनिरहेछन् कसले, भारतले। कि होइन भनेदेखि भारत र चिन मिलेर ताइवान चिन भाइ तिमी ल्याऊ, नेपाल हामी लिन्छौँ भनेर उसले गरेर होला,
यो भुटानी मोडेर लग्छौ कि राजा फर्काइदियो भनेर बेला बेला राजसंस्थाको कुरा पनि त्यही भएर बिउतेको हो।
उनीहरूले गरेर हुन्छन् नि। अब त्यो तपाईँले हेर्नुभयो भने पूर्व सेनापतिहरूले बोलेको सुन्नुहुन्छ त इन्डियाको, कहाँ त्यो राजीव गान्धीको श्रीमती के सोनिया गान्धीको कुरा उठाएर उसले यस्तो गरेको उस्तो गरेर भनिरहेको छ नि त उनीहरूले, उनीहरूकै मिडियामा आइरहेको छ त्यो कुरा।
हो हो।
अब त्यसले गर्दा के देखिन्छ भने
जनरल बक्सी कि के भनेर त्यो त्यहाँ राजसंस्था पक्षको नै वकालत गरेको देखिन्छ उहाँ बसेर।
देखिन्छ, तर अब त्यो वकालत उसँग अब पावर छैन नि त, बुढो बाघहरूसँग कहाँ लड्न सक्छ?
तर जुङ्गा तिखारेर त नेपालको बारेमा त टिप्पणी गरिरहेका हुन्छन् नि।
बोलेर के भन्छ त्यो बेला जनताले झन् नेगेटिभ भइरहेछ। काङ्ग्रेस आईलाई नेपालको राजनीतिमा हस्तक्षेप गर्न अप्ठ्यारो परिरहेछ, त्यो पनि छ नि त फेरि
जस्तो अब एमाले भित्र एमालेको भविष्य के होला डाक्टर साहब? त्यहाँ कतिपय कर्ण मल्लको, कर्ण थापाको एउटा कुरा छ, त्यहाँ ईश्वर पोखरेल, ओली त कमजोर कमजोर भएको देख्यो नि झन्
होइन। उसले जे भन्छ नि त त्यही पारित हुन्छ त्यहाँ।
एमाले भित्र।
उसले आज सघाउनुपर्छ भनिदिइसके,
तर ईश्वर पोखरेल आँखामा आँखा जुदाएर त कुरा गरे नि त।
लगाएको छ नि त। अब के भन्ने, पहिले केपी ओलीको विरुद्धमा प्रचण्ड र माधव कुमार नेपाल लगाएर पार्टी फुटायो भारतले, अब एमाले फुटाउनलाई ईश्वर पोखरेल प्रयोग गर्दैछ त्यो कुरा है।
हो,
के भन्ने, भारतले प्रयोग गर्ने त कसले गर्नु?
कसले प्रयोग गरेको? अनि डाक्टर साहबले भन्नु त ईश्वर पोखरेल त फेरि विद्यादेवी भण्डारीलाई
त्यही त बिदा एउटा उता लागेर उसलाई उकासेर नै फुट्छ पार्टी, अन्त एक्लै ईश्वर पोखरेललाई कसले टेर्ने, कुन पुच्चे केटा
अनि डाक्टर साहबले भनेअनुसार त ओलीकै डिजाइनमा विद्यादेवीको इन्ट्री भएको ईश्वरलाई थाहा छैन?
हो? त्यो कुरा थाहा छैन नि त उसलाई, फेरि ईश्वर पोखरेल थाहा छैन। उता भारतको
कसरी त्यस्तो हुन्छ डाक्टर? एउटै पार्टी एउटै उसमा
उसलाई भारतको डिजाइनमा उसले चाहिँ पार्टी उसलाई उकासेर पार्टी फुटाउनु भनेर भारतले दिएको ड्युटी भयो।
भनेपछि ईश्वर पोखरेल त मुङ्ग्रोको रूपमा प्रयोग भइरहेका छन्।
त्यही भएर उपाध्यक्ष हटाउनु खोज्दैछ नि, त्यहाँ चैट हुन्छ भने पद आयो नि हिजो, उपाध्यक्ष पदै विधानबाटै हटाइदिनु भन्दैछ नि त वरिष्ठ उपाध्यक्ष।
हो,
सकिने कुरा अनिखेर नरहे बाँस नबजे बाँसुरी भने
त्यो भनेपछि ईश्वरको राजनीति के होला त अब डाक्टर साहब?
ईश्वरको राजनीति अब के अरे वामदेव गोप्चे जस्तो हुन्छ हो
वामदेव गौतम जस्तो नेकपा यसमा जाने नगए पनि वामदेव जस्तै हुने भए अब बार्गेनिङ हुन्छ कसले लग्ने भन्ने खेलमा।
होइन? ऊ त कहाँ जाने कहाँ जाने वामदेव गोप्चे शैलीमा जान्छ क्या, कसले लेख्ने होइन, कता जाउँ उता पनि बोल्छन्, उसको पनि विरुद्धमा बोल्छन्। अनि त्यही भएर के अरे वामदेव गौतमको जीवन जसरी बित्यो उनको त्यसरी बित्छ भनेको मैले के। अहिले यसो यो त भर्खर उनी गएको छ नि त, अहिले त उहीँ बसिरहन्छ नि ऊ त, त्यहाँनिर बसेर मन्त्री सन्त्री पड्काउनु पाइन्छ, उपप्रधानमन्त्री पड्काउनु पाइन्छ। तर त्यहाँ के हुन्छ भनेदेखि उनको अभिगत अब वामदेव गौतमको शैलीमा जान्छ, अथवा अलि अति गऱ्यो भने फेरि थाहा पायो भने भारतले यसलाई उचालेको रहेछ भने थाहा पायो भने केपी ओलीले भीम रावल बनाइदिन्छ। केपी ओलीले ईश्वर पोखरेललाई भीम रावल हो।
भनेपछि पार्टीबाट निष्कासित हुन सक्छन् ईश्वर पोखरेल।
तपाईँले भन्दा ईश्वर पोखरेल कि त भीम रावल हुन्छन् कि निष्कासन भएको होइन, उसलाई त उता आफै छोडेको हो क्या, कि भीम रावल हुन्छन्?
होइन, भीमरावलाई निष्कासन गरेको होइन र?
अह होइन, पार्टीबाट निष्कासन गरेन, ऊ त आफै विरोधमा बोली बोली हिँड्यो, त्यही भएर निष्कासन गरेको होइन त। हेर्नुहोस् तपाईँले अब के छ भने आफै नगर्ने केन्द्रीय कमिटीको तपाईँ जितेको भने प्रमाणपत्र लिन गएपछि किन राखेर पऱ्यो, कस्तो कुराहरू त। म चितवनमा केन्द्रीय कमिटी जितेको हो नि त, केपी ओलीभन्दा बढी भोट ल्याएको उसले काउन्टिङमा मतदान अनि प्रमाणपत्र बुझ्नै गएन, कुनै पनि दिन केन्द्रीय कमिटी बैठकमै गएन, अनि किन त्यसलाई राख्छन् त भनेपछि यसो भए के भने तपाईँले हेर्नु भने कि भीम रावल हुन्छन् कि वामदेव हुन्छन् ईश्वर पोखरेल, अब यति भन्दा हुन्छ। यसका धेरै कारणहरू छ, म तपाईँलाई कारणहरू अब यो त छोटो इन्टरभ्यू हुन्छ, पछि दर्शकहरूलाई श्रोताहरूलाई चाहियो भनेदेखि जसले आँखा जुदायो केपी ओलीसँग त्यसको हालत के हुन्छ, एउटा त्यही हो।
त्यही पनि कारण सारांशमा भनिदिनु न डाक्टर साहब।
अर्को भारतको पक्षमा लागेर जब त्यो उनी खुल्ले बाहिर देखा चिनार हुन्छ नि, त्यस पछाडि के हो राष्ट्रवादी एमालेको मान्छेहरूलाई पत्ता साफ गरिदिइहाल्छन्। तेस्रो के अरे उसको आर्मीसँगको रिलेसन बिग्रिसकेको छ पहिले नै, होइन?
हो, लखिरका फकिर भन्ने जुन शब्द बोलेपछि
हो, आर्मीसँग बिग्रिएछ। चाहियो भने उनको विरुद्धमा अदालतमा अख्तियारमा पुऱ्याउन सक्ने प्रमाणहरू प्रशस्त छन्, छरपष्ट छन्, खोजेर ल्याउन सकिन्छ।
प्रश्न छन्। हो,
यी सबै कारणहरूले गर्दाखेरि र उनको फेरि जनमत खस्कँदो छ, फेरि
चुनाव हारेका हुन् फेरि।
जनमत खस्कँदो छ। यो सबै गर्दाखेरि उनी अब ईश्वर पोखरेल भन्ने मान्छे नाम चाहिँ ईश्वर रहेछन् होइन, नाम चाहिँ ईश्वर तर धर्मनिरपेक्षता चाहने मान्छे, अनिखेर धर्म सापेक्ष नचाहने मान्छे। त्यसो भएपछि नामै गलत राखे के
अब डाक्टर साहब यही कुरा गरिरहँदाखेरि विद्यादेवी भण्डारीको चाहिँ के होला त? अब पार्टी नवीकरण पनि, सदस्य नवीकरण पनि भएको छैन भनेर ओलीले जुन एक किसिमको घुमाउरो पाराले त्यो भनिदिए,
होइन। सदस्य नवीकरण किन गराइरहनु पर्यो अहिले? अहिले महाधिवेशन हो र अहिले यो त विधान अधिवेशन हुँदैछ। विधान अधिवेशनमा उनलाई भाग लिन नदियो भने अनि कुरा आउँछ। विधान अधिवेशनमा उनले भाग लिन पायो भने सक्यो। अब अहिले हुन बाँकी छ, अनि अहिलेदेखि नै लिएनन्, सदस्यता लिएन, यता कुरै हुँदैन। त्यो विनोद चौधरीले काङ्ग्रेस सदस्यता कहिले लिएको?
जुन बेला आयो त्यही बेला लियो होला।
त्यही लियो अनिखेर सकिएन कुरा।
विद्यादेवी भण्डारी पनि तर फर्किएका होइनन् र
त्यही त पहिले आइसक्यो, फर्किसकेपछि अब दिइहाल्छ नि उनीहरू।
पार्टीले एउटा केही दिए जिम्मेवारी दिएपछि त्यसपछि
त्यही त होइन, जिम्मेवारी अहिले उसलाई किन जिम्मेवारी, उसले यताउता जिम्मेवारी लिने पनि हुँदैन। अब ठ्याक्कै एकैचोटि जिम्मेवारी लिने भनेको प्रधानमन्त्रीको कि पार्टी हो त्यसको, त्यस्तो पो हो त। एक्स्ट्रा प्लेयर भएर बसिराख्ने
हजुर
प्रधानमन्त्रीको अनिखेर दावेदार भइदिने।
अबको प्रधानमन्त्री महिलाबाट विद्यादेवी भण्डारी हुन्छन् कि आरजु राणा हजुरको विचारमा?
84 भन्दा अगाडि नै भयो भने आरजु राणा हो पहिले नै हुने, 84 पछाडि भयो भने विद्यादेवी भण्डारी पनि हुने चान्स हुन्छ।
हो
तर विद्यादेवी भण्डारी चाहिँ हुने चान्स छ भन्ने हो, तर आरजुको त स्योर सर्टै हो क्या, त्यो चाहिँ प्रधानमन्त्री एकपल्ट हुन्छन्।
हो, यहाँ वर्षमानपुरले अब उस्तै पऱ्यो ओलीले मुद्दा हाल्ने भन्नेसम्म भनिसके।
होइन, त्यो मुद्दा यसो हो, ओलीले मुद्दा कसै कतिखेर हालेर भ्याउँछ, गृहमन्त्री थाहा पाउँदैनन्।
हो,
अनि त्यो अनि
रविले त्यही गर्ने खोज्दाखेरि पदै गयो भन्छन् रवि लामिछानेको।
कसको त्यो होइन, रविले त कहिले तपाईँले आरजु देउवाले कहिले उसको विरोध गरेर सुन्नुभएको छ केपी ओलीको?
आरजु राणाले छैन त्यो त।
अनिखेर तपाईँ त्यो उसले चाहिँ त्यतिकै फुट ल्याउनु, मैले भने त्यो त्यतिकै बदनाम गर्नु, यसरी बदनाम नगर्नुहोस् न के अरे वर्षमान पुन्ज्यू, कहिलेकाहीँ तपाईँलाई पनि काम लाग्ने मान्छे हुनु, उहाँ काम लागेको पनि थियो पहिले, मलाई थाहा छ त।
अहिले सबै पार्टीहरू यो भित्र किन यो द्वन्द्व छ क्या? जस्तो काङ्ग्रेसभित्र त्यही, एमाले भित्र त्यही, राप्रपामा त्यही छ,
पद
धवल र लिङ्गदेनको एक किसिमको काटमारको अवस्थामा पुगेको छ।
हो, पद चाहियो भन्छन्, हामी चाहिँ के भन्छ, कसैले के भने सही दिन्छ, चुप लाएर बस्छौँ, यो कानले सुन्छ यो कानले उडाइदिन्छ।
पार्टीभित्र षड्यन्त्र गर्नेहरू बाटो लाग्दा हुन्छ भनिसक्यो लिङ्गदेनले। आज
त अब उसलाई पनि कुन दिन बाटो लगाइदिन्छन्, अब आउने चुनावमा जितेर देखाउनु न।
उपाध्यक्षलाई त लगाइदियो, अब धवलको पालि हो।
होइन, उसलाई पनि लगाइदिन्छन् त्यहाँ।
कसलाई? लिङ्गदेनलाई नै
अनि अब आउने चुनावमा लिङ्गदेनको त अब कहाँ हुन्छ हालत?
चुनावमा कि यो उसमा
होइन, अहिले त अब कि पावर उतातिर गएपछि पावर के छ त अब? खोइ राजाको लागि आन्दोलन गर्न सकेनन्,
त राजाले एकदम पत्याएको विश्वासको पात्र त हो नि त लिङ्गदेन।
होइन पत्याएको विषय। जसले सूर्यछाप लिएर, सूर्यछापको समर्थन लिएर भोट जितेको छ अनि त्यसलाई राजाले पत्याएर हुन्छ?
जन्मदिनमा
राजाले पत्याउने व्यक्तिहरू राजालाई आफैलाई आफैमाथि पत्यार छैन, अरूलाई के भन्नुहुन्छ तपाईँले? आफ्नै परिवारभित्र उहाँलाई पत्यार छैन,
राजालाई
हो नि, छैन। सबैलाई मिलाएर राख्नु पर्दैन, परिवारमा मिलाएर राख्नु पऱ्यो नि त।
परिवारमा कि यो उसमा बाहिरको पार्टी
परिवारलाई पनि पार्टीलाई पनि सबैलाई मिलाएर राख्नु पर्ने, परिवार पनि मिलाएर देखिँदैन।
हो
कम्तीमा उहाँको बर्थडेमा गोरख शमशेरहरू गयो त, के अरे के नाम अरे त्यो
पशुपति शमशेर।
होइन, उसको छोरीको, वीरेन्द्रको छोरीको ज्वाइँ अथवा छोरीको छोरीहरू
अब त्यो त अब त्यहाँ लाइन लागेर जानु होइन, भित्र
होइन, धीरेन्द्रको छोरी सीता सोना त राखेको छ त, छ नि त्यहाँनिर राखेको।
भिआइपीको छुट्टै किसिमको होला नि त डाक्टर साहब भित्र।
त्यही त, त्यो गयो गएन त मैले तपाईँलाई भन्नु खोजेको, न्युज आएन कतै।
त्यो त अब बाहिरी न्युज त आएको छैन।
अनि त्यसरी बोलाउनु पर्छ नि, ल आऊ भनेर बोलाउनु पर्छ नि त। पानी बराबर गरेर राखेर हुन्छ, बोलीचाली बन्द गरेर राखेर हुन्छ, हुँदैन नि त। राज परिवारको 2-3 खलक एक ढिक्का छ भने सन्देश जानु पऱ्यो क्या। बुढो भएको अभिभावकले त गएर सन्देश देखाउनु पऱ्यो नि त। सकेन,
भनेपछि नेपालमा राज संस्था फर्किँदैन।
फर्किन्छ राज संस्था कुनै न कुनै रूपमा, तर को हुन्छ भन्ने कुरा चाहिँ अझै पनि प्रश्न चिन्ह छ।
अब ए विद्यादेवी भण्डारीकै कुरा गरौँ न, अब के हुन्छ त? प्रचण्डले के राजनीति खेल्ला त डाक्टर साहब? अब
होइन, प्रचण्ड के, प्रचण्डले नेकपा बनाउने हो भने विद्यादेवी भण्डारीको नेतृत्वमा बनाउने म जान तयार छु भनेर चाइनालाई आज होइन 2 वर्ष अगाडि भनिदियो भनेका छन्।
पटक पटक भनेका छन्।
अनिखेर त्यसै अनुसार चाइनिजले यो प्रयास गरिरहेछ। तर चाइनिजको यो प्रयासभित्र भारतले र अमेरिकाले त्यसलाई अप्ठ्यारो स्थिति पार्दैछ। विद्यादेवी भण्डारीलाई के आधारमा चलाएको भनेर परराष्ट्र मन्त्री गएर सोधिसक्यो चाइनालाई, तपाईँले नेपालको सन्दर्भमा हामीलाई नसोधिकन तपाईँ 2+1 रणनीति जान्छु भन्नुहुन्छ, अनि हामीलाई नसोधिकन विद्यादेवी भण्डारीलाई तपाईँले खुसीको काना खुसी गर्ने यो त भएन नि, के गरेको यो भनेर थर्काएर आएछ परराष्ट्र मन्त्रीले।
आज जाँदा उल्टै
भारत होइन, भारतको परराष्ट्र मन्त्रीले चाइनामा गएर हिजो अस्ति भर्खर तपाईँ विद्यादेवी भण्डारीलाई कुन आधारमा, हामी के भन्छ, तपाईँ नेपालमा 2+1 को रणनीति भनेको नेपालमा जे ठुलो महत्त्वपूर्ण कुरा गर्छौँ त्यसमा भारतसँग सोधेर गर्छौँ भने चाइनाले भनिसकेपछि अनि तपाईँले फेरि विद्यादेवी भण्डारीलाई बोला
ए भनेपछि विद्यादेवीलाई चाइनामा जुन बोलावट आयो त्यसैको मतलब खोजनीति गर्न जयशङ्कर गएका हुन् त चाइना
हो, त्यस एउटा त्यो हो।
हो।
तर अर्को के हो भने तपाईँले हेर्नुभयो भने ताइवानको केसमा पनि बोल्छ।
ताइवानको केसमा त चाइनाले प्रष्ट रूपमा भनिन्छ हामीले चाहेमा ताइवान संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन।
तर एउटा कुरो छ नि, त्यो अहिलेको सत्ताधारीभन्दा पहिले चाहे ताइवानको राजा त्यहाँनिर थिए नि त पहिले, फेरि त्यहाँबाट उनीहरूले भगाएको हो नि त।
भित्रभित्र रूपमा मारे पनि भन्छन्।
होइन, त्यो ल भगाएको गए। अब त्यसो भएपछि के हुन्छ भने ताइवान पनि 1100-1200 मान्छे भएको देश त छ, अनि ताइवान त्यत्रो विकसित देशलाई त बनाउनु पर्छ गर्नु।
भूगोल त ठुलो छ नि त डाक्टर साहब।
त्यही त म चाहिँ व्हाइट डेमोक्रेसी चाहने मान्छेले चाहिँ चाइनाले पनि ताइवानलाई केही नगरोस्, भारतले पनि नेपालमा आँखा नदेखाओस्,
स्वतन्त्र रूपमा स्वतन्त्र भएर आफ्नो राजनीति नीति आफ्नै निर्धारण गरोस्,
हो गर्न दिनुपर्छ। अहिले हर्क साम्पाङले भने एउटा कता हालै देखेको थिएँ मैले, हो हर्क साम्पाङ ग्रुपले अब विदेशबाट ऋण लिने काम बन्द गरेर आफ्नै उत्पादनबाट देश जो
त्यो सम्भव त अहिले देखिँदैन। अब उसलाई पानीको त्यो बजेट आएन अनि उसले भने नि त्यसो त
अब राखिदिएनन्, के गरेको होला हेर्नु त, राखिदियो हुँदैन थियो। पानी त आखिर एमाले काङ्ग्रेस पनि त्यहाँ खान्छ नि त,
हो। एमाले काङ्ग्रेसका पनि सदस्य भएको मान्छे होला नि, त्यहाँ भोटर होला नि।
त्यही त एमाले काङ्ग्रेसलाई भोट दिने मान्छे पानी त खान्छन्। तर अब यो चाहिँ के भनेदेखि देखादेखि जुङ्गाको लडाइँ गर्न खोजेर विकासलाई अवरोध गर्न खोज्ने यस्तो सरकार के चाहिन्छ मान्छेलाई भन्ने आयो क्या कुरा।
वामदेव गौतम घरि एमालेमा एस अन्तत नेकपा एसमा पुरा झलनाथ खनाल माधव कुमार के अरे अँगालो झ्याप्प मारेर भव्य स्वागत गर्यो उनको।
उनी अस्थिर मान्छे हुन् कि स्थिर मान्छे होइनन्।
अब नेपाली राजनीतिमा ठुलो हलचल मतलब ल्याउने तयारीमा छौँ भनेर जुन किसिमको बोले नि अभिव्यक्ति दिए, त्यसलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ कि अथवा के हो?
होइन होइन, त्यो हलचल भन्ने शब्द त आजकल बरु दुर्गा प्रसाईले बोल्यो भने त्यसको महत्त्व हुन्छ।
हो
हेर्नुहोस् है, बरु स्वागत नेपालले बोल्यो त्यसको महत्त्व हुन्छ, तर यी ठेट्नाहरूले भनेको कुनै महत्त्व हुँदैन। ठेट्नामा गइसक्यो नि त। तलब के अरे यसो जीवन गुजारा गर्न म राष्ट्रसभाको सदस्य भएको भनिदिइसकेपछि अब के चाहियो भन्यो भने त्यही वामदेवले। अनि तपाईँले वामदेव यता गयो नि भन्नुहुन्छ, त्यो एमाले र एकीकृत समाजवादी भने उस्तै उस्तै सिद्धान्त भएको मान्छे त हो नि, ती फुटेको चोइटे मात्रै हो।
खालि चोइटेको मात्रै हो एमालेबाट।
अनि जता गयो भने के हो, जता गए पनि एउटै कहाँ के अरे घिउ कहाँ पक्यो भाग भने जस्तो हो नि। तर यस्तो चाहिँ हुनसक्छ है अहिले उनी त्यहाँ गएर सुन्नु, त्यहाँ गएर एमालेसँग मिलाउन जान सक्छन् क्या।
जस्तो नि डाक्टर साहब यो
एमालेमा डाइरेक्ट जाँदा ठुलो पद पाइँदैन थियो, यता मार्फत गयो भने ठुलो पद पनि मर्ज भएर उपाध्यक्ष पद पाउने भन्ने कुरा आउँछ।
जस्तो यो एमालेको पोलिट ब्युरोमा नि जुन बैठकमा त्यो विद्याशेखर प्रचण्ड मिलेर नयाँ सत्ता समीकरण बनाउने लागेको जुन चर्चा पनि आज यो तेस्रो चौथो दिन होला आजमा त्यो चर्चाको विषय बन्यो। अब यसमा इफ एमाले भित्र एमालेमा विद्यादेवी भण्डारी र ओलीले इन्ट्री दिएन अथवा नवीकरण त्यो जुन छन् त्यो भयो भने विद्यादेवीको विकल्प के हुन सक्ला त?
सुन्नुहोस्,
नवीकरण नहुँदै कुनै एमालेको जिम्मेवारी नपाउँदै त यस्तो हलचल मचियो भने पाएपछि के होला भन्ने ओलीले पनि सोचेका होलान्।
होइन त्यो तपाईँले राज संस्था राजा आयो भने संविधान कु गरेर ल्याउनु पर्यो भने अनि त्यो के एमाले भइरहनु पर्छ र के अरे विद्यादेवी भण्डारीले त्यसरी पनि प्रधानमन्त्री भइहाल्छ नि, पर्छ त। राजा आयो भने
राजा आयो भने त अब लिङ्दैन सिङ्दैन होला नि राजावादीहरू, कसरी विद्यादेवी भण्डारी?
कहाँ राजा तपाईँको कुरा गर्नुहुन्छ? राजा त राजाले पनि पहिले कु गर्दा लिङ्गदेनलाई खोजे, कमल थापालाई खोजे, कृष्णप्रसाद भट्टराईलाई खोज्न गएको देख्नु भएन? पशुपति महर्जन कृष्णप्रसाद भट्टराई 4 घन्टा बसे को?
अब त्यतिखेर त उनी काङ्ग्रेसका थिए नि त कृष्णप्रसाद भट्टराई।
त्यही त मैले भनेको, त्यही अहिले पनि
अहिले विद्यादेवी भण्डारी कुनै पार्टी पनि नभएपछि कसरी जाने पो कुरा छ त।
त्यही होइन त। तर लिगेसी छ नि त, राष्ट्रपति भइसकेको मान्छे हो नि त। तपाईँ यहाँ राष्ट्र के अरे तपाईँले प्रधान न्यायाधीशलाई त प्रधानमन्त्रीको योग्यतामा देखिरहनु भएको छ सुशीला कार्कीलाई।
हो खिलारी रेग्मीले त प्रधानमन्त्री नै भएर चलाए।
भइसके। अब शेखर कोइरालालाई हामीले राज संस्था आयो भने यहाँ उथल पुथल शेखर प्रधानमन्त्री हुन्छन् भनिरहेको छौँ हामीहरू, हुन्छ नि यहाँ गड रिभोल्युसन।
हो
त्यही भएर मेरो गड रिभोल्युसन त पर्खेर बसिरहेको छ क्या।
भनेपछि अब नेपालमा गड रिभोल्युसन हुन्छ कि हुने चरणमा छ?
त्यही त डेट तलमाथि भयो।
अभ्यास त्यही हो अहिलेको।
गड रिभोल्युसन 25 सन् 2025 भित्रै गड रिभोल्युसन भएर प्रधानमन्त्री चेन्ज गर्ने कुरामा त्यही भएर
भनेपछि अहिले जो प्रधानमन्त्रीको म्युजिकल चेयरमा बसेका छन् आलो पालो यिनीहरू हुँदैनन्।
होइन। त्यो गड रिभोल्युसन सक्सेस भयो भने शेखर कोइराला अथवा विद्यादेवी भण्डारी मध्ये कसैलाई बोलाउलान् भने बनाउलान्, त्यो पनि अब भारत र चिन बसेर के पञ्चायती गर्ला। तर त्यो नभएसम्म अमेरिकाले हातमा दही जमाएर बसेको छैन होला। त्यसैले अमेरिकाले यो हाम्रो केपी ओली पछाडि
अहिलेको यो दुई ठुला पार्टी जुन मिलेर सरकार बनाएका छन्, यो कुन शक्तिले बनाइदियो डाक्टर साहब?
त्यो त अमेरिकाले भने सबैलाई थाहा छ जगलाई, अमेरिकाले भने
अमेरिकाले हो। अनि भारत यति लामो समय भारत चुपो लाएर बस्नुको कारण रञ्जित रे त आयो, रञ्जित रे किन आयो?
त्यो अनि अब त्यो
यहीबाट टपिक गरौँ।
होइन।
रञ्जित रे
रञ्जित रे त योभन्दा अगाडि भुटानी मोडलको बनाउनु ढिलो भइसक्यो भन्थे, अब तिमीहरू भुटानी मोडलमा बनाउनु जान्छौ त भनेर सोध्न आएको नि। अब हामी प्रधानमन्त्री यसो भन्न गड रिभोल्युसन गराएर पनि प्रधानमन्त्री चेन्ज गरिदिउँला, तर के भुटानी मोडल जान्छौ त भनेर वादा गराउन आएको होला।
त्यसको सोधपुछका लागि आएका।
हो त्यो त त्यसको चाहिँ इन्भाइरोमेन्ट के छ भनेर बुझ्न आएको।
तर रञ्जित रेले त बालेनको तारिफ गरेको पटक पटक सुनिन्छ कतै।
द्वन्द्वको एक्सपर्ट हो नि। बालेनको तारिफ भने बालेनको बारेमा यसो भन्छन् रे भनेर उसले सुने, एउटा स्वतन्त्र मान्छेले गरेको त्यति पनि तारिफ नगर्ने, फेरि इन्डियन फिल्म नै रोकिदिएको थिएँ। अनिखेर इन्डियन फिल्म रोकिदिएको उसलाई भित्र कति रिस उठ्छ त, बाध्य उसको पक्षमा नबोल्यो भने झन् मेरो बदनाम हुन्छ भनेर धेरै गाली गर्न थाले नेपाली उसलाई। अनि बालेनको तारिफ गर्दैछ गाली कम भयो नि त फेरि। त्यसो पनि
जस्तो भारतबाट कोही प्रतिनिधि नेपालमा आउँदा सचिव स्तरको पनि आउँदा ठुलो यहाँ एक किसिमको पत्र पत्रिकामा आउने, नेपाली राजनीतिसँग जोडेर त्यसलाई विश्लेषण गर्ने हुन्थ्यो। तर रञ्जित रे जो एक किसिम एउटा पावरफुल व्यक्ति हुनु, उनी आउँदाखेरि यो कहीँ त्यस्तो पनि छैन डाक्टर साहब, किन होला?
यसो होला उनीहरू अब के भने त्यसलाई कतिपय कुरा बाहिर ल्याउनु खोज्छन्, कतिपय ल्याउनु खोज्दैनन्। प्रधानमन्त्री भइसकेको प्रचण्ड एक दिन एयरपोर्टबाट हरायो, विराटनगरबाट।
साँच्ची के हो?
कहाँ गयो कहाँ गयो भन्ने भयो। लास्टमा के हो थाहा छ? सिलिगुडी गएछन्। त्यो पनि कति पछि थाहा पायौँ, धेरै अगाडि कुरा हो नि, धेरै अगाडि जब पहिले पहिले उनले भारतको खुब विरोध गर्थे।
कहिले डाक्टर साहब यो एयरपोर्टबाटै हराएको थियो प्रचण्ड, मतलब कसैलाई थाहा पायो भने कहीँ गएका थिए।
गएको थिए, सुटुक्क गए सिलिगुडी।
हजुर हजुर
अनि त्यो कसले थाहा छ, यो हाम्रो बादलले भैरवमा भाषण गरेर रको प्रमुखसँग भेट्न सिलिगुडी गएको थिए प्रचण्ड भनिदिएपछि बल्ल थाहा पाएको थियो।
हजुर हजुर।
त्यस्तो भन्छ नि
एउटा मैले टिकटकमा सुनेको थिएँ क्या डाक्टर साहब, एउटा पत्रकारले तालिवाल र माओवादीमा के फरक छ भनेर सोधे। अनि त्यो जो मान्छे जसलाई सोधेको थियो उसले भने तालिवाल भनेको आफ्नो धर्म, आफ्नो देश, आफ्नो जनताको लागि देशभित्रै लडेका समूह हो, तर माओवादी भनेको चाहिँ अरू नेपालको मतलब आफ्नै देशको धर्म मास्न, संस्कृति मास्न चाहिँ बनेको शक्ति, विदेशी शक्तिले उ गरेको, त्यो सही हो?
बनाइदिएको हो भने हो। किन जनतालाई तर थाहा भएन, मेन नेताहरूलाई थाहा थियो। किन उनीहरूले के सोच्यो भने केही दिन प्रयोग मात्रै गर्ने, त्यो शक्तिलाई विदेशी शक्तिलाई केही दिन प्रयोग गरेर सत्तामा जाने, त्यसलाई पनि छोड्ने भनेर सोचेको थियो तिनीहरूले। प्रचण्डले भारतलाई चाहिँ भारतसँग सहयोग लिइरहने, तर भारतले औँलोमा दिँदा डुँडो लिन खोज्यो भने नदिने।
तर त्यसै उनले नै रोल्पाबाट सुरुङ युद्ध गर्ने भन्थे नि त, त्यो चाहिँ के भनेको?
गफाडीको गफ सुरु, जसले गोली हानेर 5000 मारेपछि भने चाहिँ सुरुङ युद्ध के हो के होइन कि? सुरुङ युद्ध भारतले के कुरा मान्दैन, अनि त्यो भारतलाई तर्साउनलाई सुरुङ युद्ध गर्छु भनेको मात्रै हो।
जस्तो डाक्टर साहब अहिले नेपाली समाजमा अलिकति विकृति, यो पुरुष हिंसा, महिला हिंसा यो अलिक बढी भएको देखिन्छ र त्यो पहिले अब यो सामाजिक सञ्जालको त्यति उ नभएर आउँदैन थियो, अहिले यो केही भयो कि सामाजिक सञ्जाल व्यक्त गरिहाल्ने। यही उसमा एलिना चौहान जो नेपालको चर्चित महिला त्यो सिङ्गरमा पर्नुहुन्छ उहाँको विवाह भयो, त्यो अहिले टुटो, त्यसमा अहिले चाहिँ उहाँले मलाई यतिसम्म गरेको थियो भनेर स्ट्याटस लेखेर त्यो आफ्नो निलडाम भएको, आँखा झन्डै फुट्न फुट्न लागेको, गालामा पनि त्यो निलो, मलाई यस्तो गयो अब यस्तो भयो भन्ने किसिमले उहाँले जुन त्यो डाक्टर साहबले पनि हेर्नु होला, यो किन हुन्छ डाक्टर साहब, यसमा के हजुरको के टिप्पणी छ डाक्टर साहब?
होइन त्यो त यसो अब यसो सोच्छ मैले भन्दा के भने नेपाली महिलाहरू पीडामा हुन्छन् जहिले पनि।
एउटा स्वच्छ मनले भन्दाखेरि
हामी पुरुष तर त्यो केसमा त उसले पुलिसले चोट लागेको देखाएको छ।
नेपाली पुरुष हुँदैनन्?
जस्तै यहाँ एउटा हँसाउने पुरुष छ नि, मलाई कुटेको भने पुरुष श्रीमतीले कुटेको भने देखाएको थियो त ब्याकुरी हो, उसले त उसलाई त कुटेको थियो नि त होइन, कुटेको चोट पऱ्यो देखायो बिचराले होइन,
म्याकुरी हो, माकुरी म्याकुरी दुइटैले देखायो नि अब यसमा त्यसमा।
त्यही त भने। तर यसमा चाहिँ तपाईँले अहिले भनेको के छ हो, त्यही भनेपछि ऊ चाहिँ पीडित जेसुकै मुखमुखै लाग्यो भने हात नछोड्नु भन्छन् क्या, जसले हात छोड्यो त्यही गल्ती हो, सक्यो,
यसमा त एलिना चौहानले देखाइ नि त, फोटै छ त्यहाँ, डेटसहित फोटो छ। हो भनेपछि अब के हो, अब एलिना चौहानप्रति अन्याय भयो के हो डाक्टर साहब?
अन्याय भयो त। अनिखेर हात छोड्न थालेर कहाँ हुन्छ, बिहा पनि गर्ने अनि हात छोड्न थाल्ने के हो? बिहा गर्नु भनेको कुट्नलाई दिएको श्रीमती,
उनले अब मलाई यो भएको भएर जुन मलाई अन्याय भयो, म हिंसामा परेँ, यो मलाई होइन अब अरूलाई पनि नहोस् भन्ने किसिमले मैले पटक पटक इन्टरभ्यूमा भनेको भन्ने किसिमले।
अरूलाई पनि नहोस् भन्ने हुँदैन। उसको इन्टरभ्यू सुन्ने कसलाई, मैले त अहिलेसम्म हेरेको छैन, किनभनेदेखि त्यो फुर्सद पनि हुँदैन मान्छेलाई। अरूलाई त उसले मैले भन्यो भने चाहिँ सबैले बुझ्छन् भन्ने सोच्नु त गलत हो फेरि।
तर होइन, नेपालको एउटा चर्चित के भन्छ सिङ्गर गायिका
खोइ अच्छा मैले तपाईँले नाउँ, म त नाउँ याद छैन, तपाईँले अहिले नाउँ भने याद भयो। अनिखेर
एलिना चौहान भने हजुर चिन्नु थियो
कता कता सुन्छु नाउँ कसैले कसैले भनेको
हो, जस एउटा महिलालाई हिंसा भए चाहिँ पुरुषले पिटो भनेर उहाँले
औ, त्यही त एउटा साधारण एउटा महिलालाई हिंसा भन्नु त गलत हो भन्ने कुरा हो क्या, यति हो कुरा। त्यो म चिन्दिनँ, तर एउटा महिलालाई हिंसा हुनु चाहिँ गलत कुरा हो।
हो।
किन्तु कसै यसो हुन्छ क्या, राजनीतिमा चासो लिने मान्छेले त्यो फिल्म सिल्ममा मतलब हुँदैन नि त। कहिलेकाहीँ अब त्यो के अरे
अनि साउन लाग्यो, अब साउन वैशाख जेठ असार साउन, साउनमा अब महिलाको चाडपर्व भनिन्छ, तर हरियो वरिपरि हरियो, तर ती महिलाको चाहिँ हरियो भन्दा पनि अब कालो भयो नि त।
अहिले त साउन त हरियो हरियो छ हेर्नु, वरिपरि हरियो। होइन त्यसो छैन, उसले हरियो लगाएर हिँडिरहेकै होलान्, त्यो अहिलेको जमानामा त्यो हुँदैन।
तर विगत सम्झेर अलिकति
होइन अलिक के डिभोर्स गर्ने भनेर के डिभोर्सको कुरा आएको थियो, डिभोर्स भइसक्यो भन्थ्यो के भन्थे, अनि भइसकेपछि त अब पुरानो कुरा निकालेको त हो, त्यो पुरानो कुरा उछालेको अनि सेयर गरे यताउता गरे गयो, त्यो त अब एकादेखि यता कथा भइसक्यो क्या, त्यो सकिसक्यो डिभोर्स गरेर।
डिभोर्स भइसक्यो हो,
त्यसो डिभोर्स गरिसकेपछि आफ्नो आफ्नो गरी खानु नि सकिहाल्यो नि,
एकअर्काको विरोध नगर्नु।
किन गरेर काम छ त अब केटाको पनि त अलिकति
अब जाँदा जाँदै डाक्टर साहब के भन्न चाहनुहुन्छ त अन्तिममा? मैले केही सोध्न छुट्याएँ कि?
होइन। यस्तो छ देश, नागरिकहरूले बुढापाका नेताहरूलाई धेरै गाली नगरौँ, किनभनेदेखि नेताहरूले जति गर्न सक्यो त्यति आफ्नो बुद्धिअनुसार गरे, क्षमता अनुसार गरे, विदेशीको दबाब हुँदाहुँदै पनि अलिअलि केही काम गरिरहेछन्।
त्यो हो
अब तर ती नेताहरूलाई फकाएर हामीले युवा पुस्तामा सत्ता हस्तान्तरण गर भन्न चाहिँ अभिप्रेरित गर्नु पर्यो क्या नेताहरूलाई।
डाक्टर साहब, यो रासोपाले प्रदेश खारेजी भनौँ अथवा के कोमा उभियो, त्यसलाई एक किसिमले धारणा व्यक्त गरे आज, यो के
रासोपाले केन्द्रीय कमिटीको निर्णय गरेर ल्याएछ,
त्यो त ल्याएको छैन।
अनि त्यति गफ दिएर त त्यो तपाईँ झाले गफ दिने बित्तिकै हुन्छ। थाहा छ तपाईँलाई रासोपा त्यतिखेर चुनाव उठ्न किन पाएन, अझै सिट बढ्थ्यो, प्रदेशमा किन उठ्न पाएन भन्दाखेरि प्रदेशमा भिन्दै थाहा छ के छ विधानमा संविधानमा के छ भनेदेखि नि सङ्घीय सरकारलाई पनि भिन्दै पार्टी लगेर दर्ता गर्नुपर्छ, प्रदेशमा उठ्न पनि भिन्दै पार्टी लगेर दर्ता गर्नुपर्छ, स्थानीय उठ्न पनि दर्ता गर्नुपर्छ क्या।
हो
अनि यिनीहरूले प्रदेशमा दर्ता गर्ने वकिल नयाँ नयाँ राखे कि वकिलले पर्दैन होला भनिदियो गरेन, त्यही भएर कहीँ पनि दर्ता गर्न नभएकोले उनीहरू बेकुफ भएका मात्रै हुन्। अनि अब यसै बेकुफ भयो उसो बेकुफ भयो र उनीहरूले के भने हामी चाहिँ यो प्रदेश खारेज गर्ने भएकोले दर्ता नगरेको भने क्या। तर भित्री रहस्य के भनेदेखि तिनीहरूको वकिलहरू बेकुफ भएर
हो।
दर्ता गर्नुपर्छ है त्यो भिन्दै भनेको नभनिदिएर डेट ल्याप्स भइसकेपछि नोमिनेसन गर्न तयार उम्मेदवार चयन गर्न सुरु गरिसकेको थिएँ, अनि भरे त कुन चाहिँले कहाँ त उम्मेदवार त्यहाँ दर्तै छैन भनेपछि ला भन्ने भयो भने पछाडि त्यस्तो भएको सबै सिकारुहरू छ क्या त्यहाँ, हुल त्यो हुल हुज्जतवाला टाइपको छ क्या।
सोविता गौतमलाई कसरी विश्लेषण गर्नुहुन्छ? उनी त अलिकति कानुनको
मैले सोविता गौतमलाई मैले अस्ति नेपालमा हुने महिला प्रधानमन्त्रीहरूमध्ये सोविता गौतमले आफ्नो महिला प्रधानमन्त्री हुने बायोडाटा बनाइसकिन् भनिसकेँ मैले त।
भनेपछि योग्य व्यक्तिको विद्यादेवी भण्डारी, आर्जु राणा देवा, सोविता गौतम।
मात्रै होइन, सबभन्दा फर्स्ट आर्जु देउबा, किन अहिले सांसद पनि छन्, बहुमत पनि पुग्न सक्छ।
हो
दोस्रो शेरबहादुर देउपाले मलाई छोडिदियो प्रधानमन्त्री चाहिएन बरु उसैलाई देऊ भन्ने पनि बात मिल्न पनि सक्छ भने त्यो भएकोले होइन।
हो
दोस्रोमा विद्यादेवी भण्डारी 84 पछिको, अनि सोविता गौतम पनि 84मा उलु नि त अहिले हल्ला गरेको जस्तो 20 लाखले भोट साइन गरे 25 लाखले भने जस्तो भएपछि ती सरलाई पहिले खार्लाम खार्लाम भोट हाल्यो भने र 30-40 सिट आयो भने अनि लक्की नम्बर भने जस्तो उसले के अरे प्रचण्डले पाएको जस्तो सोविता गौतमले पनि पाउन सक्छन्, म्याजिक नम्बर भने त्यो लक्की नम्बर।
म्याजिक
अनि सोविता गौतम त्यसको आधार हुन सक्छन्।
हो।
अर्को कु यताउता भयो भने विद्यादेवी भण्डारी अथवा त्यो सुजाता कोइराला पनि हुन सक्छन् क्या, सुजाता कोइराला छैन। अर्को रेणु दाहाल, प्रचण्डको जुत चल्यो भने एकपल्ट आफ्नो छोरीलाई उसले प्रधानमन्त्री बनाउन सक्छ।
अब प्रचण्डले जे चाहे त्यही हुन्छ, मेयर बनाए अब
दुईपल्ट मेयर भयो अब त्यसोपल्ट हुन पाउँदैन, अनि सांसद उठ्नुपर्छ, सांसद जित्ने गरी काम गरेछ त। फेरि हेर्नुहोस् है, माओवादी भनेर हामी गाली गर्ने मिल्दैन क्या। त्यो चितवनमा यदि विकास भएको छ भने देशभरि कहीँ भएको छ भने बालेन पछाडि त्यहीँ भएको छ, चितवनमा भएको छ।
चित्त नै भएको छ
अनि त्यो महिला रेणुलाई हामीले सम्मान गर्नु परेन?
भनेपछि रेणु दाहालको कामप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
म मात्रै होइन, म त त्यहाँ गएको छु, घुमेको छु, युवाहरू त्यहाँ न्युट्रल युवाहरू सबै सन्तुष्ट छन्।
ए रेणु दिदी ठिक छ भनेर उनीहरू लाग्यो। अनि त्यस्तो मैले उसलाई तुलना गरेँ, तपाईँसँग तुलना गरेँ पहिले धेरै अगाडि, बङ्गालको छ नि यतातिर इन्डियामा होइन, त्यो त बङ्गलादेश होइन, इन्डियाको बङ्गाल त्यो हाम्रो मुख्यमन्त्री थियो नि,
शेख हसिना? ए बङ्गला भनेको त्यो हाम्रो उयो त्यो मुख्यमन्त्री के नाम थियो ठ्याक्कै बिर्सियो डाक्टर साहब,
मैले उसैसँग तुलना गरेको छु क्या त्यो
के नाम थियो डाक्टर साहब याद गरौँ न।
होइन, त्यो नाम फोटोसोटो उसले हालिसकेको छैन अरू साथीहरूले त्यसको।
ओ
तपाईँकोमा मैले तपाईँको पनि अस्तिको इन्टरभ्यूमा भनेको थिएँ क्या, त्यो चाहिँ के हो भनेदेखि यो कलकत्ताको हामी भन्छौँ नि यता मुख्यमन्त्री भयो कि, ती महिलासँग मैले उसलाई तुलना गरेको छु क्या, तिनी जस्तै उनलाई चितवन गरिरहेछन्।
हजुर, ममता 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 ब्यानर्जी।
बागमती ममता ब्यानर्जी, ममता ब्यानर्जी जस्तै हुन्छन्।
ओ
अनि तिनी बागमती प्रदेशको मुख्यमन्त्री त ग्यारेन्टी नै हुन्छन्। प्रदेशमा उठ्यो भने है, प्रदेशमा उठ्न गइन् भने बागमती प्रदेशको मुख्यमन्त्री ग्यारेन्टी, केन्द्रमा आयो भने मन्त्री हुने अथवा भविष्यमा कुनै डाक्क परेर प्रधानमन्त्री हुने सम्भावना उत्तिकै छ।
रेणु दाहाल अब त केन्द्रमै आउनु होला, प्रदेशमा त
अब यो सबै हेर्दा मैले नागरिक समाजबाट भयो भने सुशीला कार्की भनी भनिरहेको छु होइन।
हो।
यी सबै हेर्दा को हुन्छ भन्ने खोज्दाखेरि यी मान्छेहरूको नाउँ आइरहेको छ। अब यसमध्ये कोही न कोही हुन्छन्। अरू मैले अर्को भनेको छु, यदि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुने भयो भने र यदि कार्यकारी राष्ट्रपतिकै चुनाव हुने भयो भने र राजदरबारले सहयोग गर्यो भने हिमानी पनि हुन सक्छन् क्या। फेरि राजदरबारले उठ भन्यो भने
ल हिमानी उठिन न भएन भन्यो भने अर्को व्यक्तिको हुनसक्छ ल, कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री।
महिला त त्यही हो, महिला त महिला हुनु होइन, अब पुरुषमा त हुन सक्ने व्यक्ति भनेको त बालेन शाह एउटा भयो, एउटा त्यो हुन सक्छन्।
महिला होइन पुरुषमा सबैमा जाउँ न। बालेन शाह,
अर्को तपाईँले हेर्नुभयो भने केपी ओली पनि हुन सक्छन् है।
केपी ओली,
सङ्गठन ठुलो छ नि त अनिखेर, कुनै एउटा पार्टी वाम एकता
त्यतिखेर सङ्गठनले काम गर्दैन नि त्यतिखेर त जनताको भोटले
होइन, त्यही भोट भएर नि सङ्गठनको बढी भएपछि भोट आइहाल्छ नि। जो टोटल भोट सबभन्दा बढी कसको छ त? काङ्ग्रेसको हो नि त।
हो काङ्ग्रेसको।
काङ्ग्रेस छ, काङ्ग्रेसमा बढी अन्तर्घात हुन्छ, एमालेमा अन्तर्घात हुँदैन धेरै। काङ्ग्रेसभित्रको शेखर कोइराला पनि अथवा शशाङ्क कोइराला पनि अथवा शेरबहादुर देउवा पनि
यो कोइराला परिवार एकजुट किन नहुन सकेको डाक्टर साहब? शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला।
पुर्खाको बिडो थेगेको थियो, पुर्खा पनि त्यही थियो, मिल्थेन। बीपी कोइराला र मात्रे कोइराला झगडा थियो
प्रकाश मान सिंहले कार्यकर्ताहरूले मलाई के अरे सभापतिको रूपमा हेर्न चाहेका छन् भनेर उहाँले नयाँ आज टिप्पणी गर्नुभयो, त्यो पनि
पहिलेदेखि भनेर त चाहन्छ त नजिक मान्छेले चाहिरहन्छन्, उसलाई त उठाउनु पर्छ भन्ने हुन्छ, उठ्छन्, फेरि पछि बार्गेनिङ हुन्छ, नउठ्यो भने फेरि त अर्कोपल्ट उपप्रधान पाउँदैन नि फेरि यहाँनिर।
हो।
अहिले उठेर अलिकति देखाएपछि सभापति भने सिनियर देखिरहनु त हो नि।
ल ठिक छ डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।